नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। यस वर्षको बडा दशैं आजदेखि सुरु। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरियो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिन दुर्गा देवीको प्रसाद, टीका, जमरा र फूल ग्रहण गर्ने चलन। ढल मिलाउन जाँदा वर्षासँगैको बाढीले बगाउँदा आज किर्तिपुरमा एकजनाको मृत्यु। किर्तिपुरकै कीर्ति विहार नजिकको खोलामा परेर एकजना बेपत्ता। तीनवटा गाडीमा पुगेका 35 जनाको पहिचान खुल्यो। काठमाडौँबाट विराटनगरका लागि उडेको सी एयरको विमान करिब आधा घण्टा आकाशमै होल्ड। हालैको बाढी पहिरोमा परी 233 जनाको मृत्यु, 22 जना बेपत्ता, अन्य 169 जना घाइते। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार 17,120 जनाको उद्धार र सहायता परिचालनलाई उच्च प्राथमिकता दिएको भनाई। पूर्व र मध्य क्षेत्रमा रातिदेखि नै पानी परेकाले केही नदी र खोलाहरूमा बाढी, आकस्मिक बाढीको तथा होचो भूभागमा डुबानको जोखिम रहेकोले सतर्कता अपनाउन आग्रह। भक्तपुरको हनुमन्ते खोला जगाती जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह नजिक। बाढी पहिरोका कारण अवरुद्ध बनेका राजमार्ग दशैं अघि खुलाउने प्रयासमा नेपाली सेना समेत संलग्न गराएर अध्ययन सुरु। बीपी राजमार्गको काभ्रेको मंगलटार नजिकै सडक नै बगाउँदा अलपत्र सयौं यात्रुमध्ये केही पैदल हिँडेर काठमाडौँ आए। बीपी राजमार्ग ठप्प भएपछि पृथ्वी राजमार्गमा सवारीको चाप। बीपी राजमार्ग दशैं अगाडि खुलाउन नसकिने भौतिक पूर्वाधार मन्त्रालयको भनाई। अस्थायी राजमार्ग सञ्चालन गर्न रोशी खोलाको वारीपारी गर्दै ट्र्याक खोल्न सकिने, तर केही ठाउँमा खोला पहाडसम्म जोडिएर बगेकाले पुल हाल्नुपर्ने हुन सक्ने। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको नमोबुद्ध र रोशी गाउँपालिकाको सीमास्थल चौकी डाँडामा बगाएको सडक 2 दिनभित्र अस्थायी रूपमा सञ्चालन गर्ने तयारीका साथ जनशक्ति र उपकरण परिचालन, छिट्टै सडक सञ्चालन गर्न सकिने क्रस डाइभर्ट विधि, खोलामा पानीको बहाव नघटेकाले हाललाई असम्भव। बाढी पहिरो र डुबान पीडितलाई सहयोगका लागि गण्डकी प्रदेश सरकारले राहत कोषमा 50 लाख रुपैयाँ उपलब्ध गराउने। प्रदेशभित्र विपदका कारण भएको क्षतिको अध्ययन गर्न 3 सदस्यीय समिति पनि गठन। हालैको बाढी र डुबानमा डुङ्गा नहुँदा धेरैको उद्धारमा समस्या परेको भन्दै ललितपुर महानगरपालिकाले अब 5वटा डुङ्गा किन्ने मेयर चिरीबाबु महर्जनको भनाई। विपदपछि स्वास्थ्यजन्य रोगहरूको समस्या हुन सक्ने भन्दै त्यसलाई नियन्त्रण गर्न शुद्ध पानीको परिपूर्ति अपरिहार्य रहेको उल्लेख। विपदमा परी घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गरिरहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। घाइते भएर उपचार नपाएका नागरिकहरूले पनि सरकारी अस्पतालमा पुगेर उपचार गराउन सक्ने, जसोसुकै जटिल समस्याको पनि उपचार हुने। नेपाललाई परेको अप्ठ्यारो परिस्थितिमा भारतको सधैँ साथ रहने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। नेपालमा राहत, उद्धार र पुनर्निर्माणमा भारतको सहयोग हुने मोदीले पठाएको सन्देशबारे राजदूत नवीन श्रीवास्तवले गराए जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालमा रहेकी बंगलादेशको वन मन्त्रालय, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनद्वारा शिष्टाचार भेट, ऊर्जा लगायत क्षेत्रमा सहकार्य बढाउने विषयमा छलफल। सर्वोच्च अदालत दशैं पर्वका अवसरमा आजदेखि बिदा हुने भए पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई हुने। निवेदन सुनवाईका लागि बिदाको समयमा बिहान 11 बजेदेखि 3 बजेसम्म खुला हुने। भुटानी राजपरिवारको निमन्त्रणामा पूर्व राजा ज्ञानेन्द्र शाह बिहिबार भुटान पुगे। छोरी प्रेरणा, भतिजी सीताश्मा शाह र सचिवालयका केही सहयोगीहरू पनि सहभागी। भुटानी राजकुमारीले गरिन् स्वागत। आइतबार स्वदेश फर्कने। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध दर्ता गरेको अवहेलना मुद्दा फिर्ता लिने सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेको घोषणा। कसैको प्यादा बन्न नचाहेको भन्दै अदालत खुला हुँदा आफ्ना भनाइसहित औपचारिक निवेदन दिने उल्लेख। नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले उच्च शिक्षा अध्ययनरत विद्यार्थीका लागि पेड इन्टर्नसिप अभियान सञ्चालन गर्दै नेपाल ल क्याम्पस र विभिन्न 13वटा प्रतिष्ठित ल फर्मबीच पेड इन्टर्नसिप सम्झौतामा हस्ताक्षर। पृथ्वी राजमार्गमा बढिरहेको गाडीको चाप र चाडपर्वलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय धादिङद्वारा बजार अनुगमनलाई तीव्रता। अनुगमनका क्रममा पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट रोराङ गाउँपालिकामा सञ्चालित एक रिसोर्टलाई 20,000 रुपैयाँ जरिवाना। कञ्चनपुरमा 1 लाख बढी रकमसहित 12 जना जुवाडे पक्राउ। बुधबार राति भीमदत्त नगरपालिका 14 को बनकट्टीमा स्थानीय अमरसिंह कुँवरको बाजो कुखुरा फार्ममा जुवातास खेलिरहेको भन्ने सूचनाका आधारमा पक्राउ गरिएको प्रहरीको भनाई। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा 6.5 वर्षकी बालिकामाथि शौचालय जाँदा बलात्कार भएको घटनामा मुद्दा दर्ता। 6 वर्ष 7 महिनाकी बालिकामाथि 14 वर्षीय बालकले बलात्कार गरेको सरकारी वकिल कार्यालयको प्रतिवेदनमा उल्लेख।
अछाममा सुत्केरी 29 वर्षीय सरिता देवी जैसीको उच्च रक्तस्रावका कारण मृत्यु। स्वास्थ्य चौकी ढुङ्गा चाल्नामा लग्ने क्रममा बाटोमै जन्माइन् बच्चा। सुत्केरी भएको करिब 7 घण्टासम्म पनि आवश्यक उपचार नपाउँदा जिल्ला अस्पतालमा मृत्यु। 56 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा धरनामा रहेका बाँकेकी रुबी खान सहितका अभियन्ताहरू बिरामी। रुबीलाई डेंगी पुष्टि, अरू 12 जनालाई ज्वरो र खोकी। बिरामी भए पनि धरनामै बसिराख्ने अडान। पर्वतको जलजला गाउँपालिकामा लोक सेवा आयोगबाट 2 स्वास्थ्यका HA कर्मचारीहरू पदपूर्ति गरी करारका कर्मचारी हटाएको भन्दै जनप्रतिनिधिबाट दुर्व्यवहार भएपछि गाउँपालिकामा कार्यरत सबै कर्मचारीहरू एकैसाथ आन्दोलित। करारका कर्मचारीलाई दशैंसम्म राखेर अध्यक्ष फर्किएपछि कर्मचारीको व्यवस्थापन गर्नुपर्ने वडाध्यक्ष एकेन्द्र केसीको माग। छाडा चौपायाका कारण सडक दुर्घटना न्यूनीकरण गर्न नेपालगञ्जका छाडा चौपायाको घाँटीमा रिफ्लेक्टर लगाइयो। छाडा चौपाया व्यवस्थापन स्थानीय तह, ट्राफिक प्रहरी र प्रशासनलाई चुनौतीपूर्ण बन्दै गएको प्रहरीको भनाई। वैदेशिक रोजगारीमा बुल्गेरिया पठाइदिने भन्दै ठगी गर्ने दम्पति मोरङको सुन्दर हरिचा घर भई काठमाडौँ वसुन्धरा बस्ने 41 वर्षीय टक प्रसाद सुवेदी र श्रीमती 44 वर्षीय निता पक्राउ। 3 जनाबाट 5,40,000 रुपैयाँ उठाएर सम्पर्कविहीन भएको प्रहरीको भनाई। भगवान पशुपतिनाथको सम्पत्ति पशुपति गौशाला धर्मशालालाई 21 वर्षपछि फिर्ता। काठमाडौँ जिल्ला अदालतद्वारा 2060 सालमा हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीचको गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर। कतारका लगानीकर्ताले नेपालमा लगानीका लागि चासो देखाए। कतारका लगानीकर्ताले नेपालमा लगानीको अवसर खोजिरहेका भन्दै थप लगानीकर्तालाई पनि प्रोत्साहित गर्ने कतार च्याम्बर अफ कमर्सका अध्यक्ष अल्थानीको भनाई। दोस्रो चरणको पाइपलाइन विस्तारका लागि नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच B2B सम्झौता। G2G सम्झौता अनुसार B2B सम्झौता भएको 54 महिनापछि अर्थात् 5 वर्षमा चारवटै पाइपलाइन पूर्वाधार निर्माण सम्पन्न हुने। केही दिन अघि निरन्तर वर्षाका कारण सिर्जित बाढी पहिरो डुबान लगायत समस्याबाट टेलिफोन र इन्टरनेट सेवा प्रदायक कम्पनीको करिब 30 करोड बराबरको क्षति भएको प्रारम्भिक आकलन। इन्टरनेट सेवा प्रदायकहरूबाट थप क्षतिको विवरण सङ्कलन भइरहेको उल्लेख। हुम्लालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न सदरमुकाम सिमकोटमा हिलदुम विद्युत वितरण केन्द्रको ग्राउन्डमा सबस्टेसन निर्माण सुरु। जिल्लालाई 3311 केवी प्रसारण लाइन जोड्नका लागि आवश्यक पर्ने सबस्टेसन निर्माण सुरु। 2 वर्षमा सबस्टेसनको निर्माण पूरा गर्ने सम्झौता। नेपालबाट बंगलादेश विद्युत निर्यातको बाटो औपचारिक रूपमा खुल्यो। नेपाल, भारत र बंगलादेशका 3 कम्पनी बीच विद्युत बिक्री सम्झौता भएसँगै नेपालले तेस्रो मुलुकमा पहिलो पटक विद्युत निर्यात गर्ने। पहिलो चरणमा 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने। नेपाल र भारतबीच दुई पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर। भारतले सिलगढी 4 आली 50 किलोमिटर, अमलेखगञ्ज लोथर 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माण गरिदिने। 4 आलीमा 18,900 किलोलिटर क्षमताको स्मार्ट ग्रीनफिल्ड टर्मिनल पनि भारतकै लगानीमा बन्ने। नेपालबाट विद्युत बंगलादेश निर्यात गर्न भएको त्रिपक्षीय सम्झौता ऐतिहासिक भएको नेपाल, भारत र बंगलादेशका अधिकारीहरूको भनाई। नेपालको विकासमा यो सम्झौताले महत्त्वपूर्ण योगदान गर्ने ऊर्जा मन्त्री दीपक खड्काको विश्वास। च्याङ्रा निकासीका लागि चीनले अनुमति पत्र दिन ढिलाइ गरेकाले यसपटकको बडा दशैंमा पनि चीनबाट हिल्सा नाका भएर चिनिया च्याङ्रा नआउने। मुस्ताङबाट ल्याइएको च्याङ्रा नबिकेपछि मूल्य यसपटक सस्तियो। सुनको भाव आज 100 रुपैयाँले बढेर प्रति तोला 1,60,900 रुपैयाँमा कारोबार। चाँदीको भाव पनि 15 रुपैयाँले बढेर तोलाको 1,950 रुपैयाँमा किनबेच। सम्पत्ति शुद्धिकरण गर्ने कार्यमा संलग्न ब्याङ्क तथा वित्तीय संस्थाका पदाधिकारी तथा कर्मचारीलाई राष्ट्र ब्याङ्कले नै कारवाही गर्न सक्ने, 10 लाखदेखि 5 करोड रुपैयाँसम्म जरिवाना गर्ने, पदबाट हटाउने वा दुवै प्रकारको सजाय गर्ने उल्लेख। त्रिदेशीय T20 cricket श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा नेपालले ओमानलाई 56 रनले हरायो। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको ओमान 17 ओभर 5 बलमा 101 रनमा अल आउट। श्रृङ्खलाको अन्तिम खेलमा आज क्यानाडा र ओमान खेल्दै। आईसीसी महिला T20 विश्वकप आजदेखि सुरु। युएईमा हुने विश्वकपमा 10 टोलीको सहभागिता। प्रतियोगिताको उद्घाटन खेलमा बंगलादेशको विजयी सुरुवात। स्कटल्यान्ड 16 रनले पराजित। पाकिस्तान र श्रीलङ्का पनि खेल्दै। एसिया रग्बी महिला तथा पुरुष सेभेन्स प्रतियोगिता शुक्रबारबाट सुरु हुने। खेल दशरथ रङ्गशालामा शनिबारसम्म हुने। 2 दिन सञ्चालन हुने प्रतियोगितामा प्रत्येक दिन 30 खेल हुने। नेपालसहित 16 एसियाली देश सहभागी हुँदै। नेपाल, भारत र पाकिस्तानका आप्रवासी बोकेको ट्रकमा मेक्सिकन सैनिकले गोली हान्दा 6 जनाको ज्यान गयो। ग्वाटेमाला सीमा नजिकै गोली प्रहारबाट घाइते अन्य 10 जनाको अवस्था थाहा नभएको उल्लेख। लेबनन र इरानसँग इजरायलको द्वन्द्व चर्किँदै गएसँगै त्यहाँ रहेका नेपालीको सुरक्षा चुनौती थपियो। नेपालीहरूलाई सुरक्षा सतर्कता अपनाएर मात्र बाहिर निस्कन, अत्यावश्यक काम बाहेक बाहिर नहिँड्न आग्रह। इजरायलमा हाल 5000को हाराहारीमा नेपाली।
लेबननमा लडिरहेका 8 जना इजरायली सैनिक मारिएपछि इजरायलद्वारा लेबननको राजधानी बेरुतमा ठूलो आक्रमण। बुधबार जापानी विमानस्थलमा अचानक अमेरिकी बम विस्फोट। बम दोस्रो विश्वयुद्धको समयको रहेको अनुमान। 80 बढी उडान रद्द। H5N1 bird flu virus संक्रमणका कारण दक्षिण भियतनामको चिडियाखानामा 47वटा बाघ मरे। बर्ड फ्लूका कारण 47 बाघ, 3 सिंह र 1 प्यान्थर मरे। बर्ड फ्लू सहित इन्फ्लुएन्जाका कारण स्तनपायीहरूमा घातक प्रकोप बढ्दै गएको डब्ल्युएचओको दावी। दक्षिणी ताइवानको पिङटुङ काउन्टीमा बिहिबार अस्पतालमा भएको आगलागीमा परी 9 जनाको मृत्यु। अस्पतालको भवनको मेसिन कक्षमा एयर कम्प्रेसर जलाइएका कारण आगलागी भएको र अधिकांश पीडितहरू अस्पतालमा भर्ना भएका वृद्ध बिरामीहरू रहेको उल्लेख। अमेरिकामा हेलेन आँधीका कारण ज्यान गुमाउनेको संख्या 180 पुग्यो। आँधीका कारण सयौं मानिस अझै बेपत्ता। दुर्गम क्षेत्रमा पुग्न तथा अहिलेसम्म सम्पर्क बनाउन कठिनाई। सर्वसाधारणसम्म राहत सामग्री पुर्याउने काम जारी। भारतको सर्वोच्च अदालतले ईशा फाउन्डेसन विरुद्ध प्रहरी अनुसन्धानको आदेशलाई रोकियो। सेवानिवृत्त प्रोफेसर एस कामराजद्वारा फाउन्डेसन विरुद्ध छोरी लता र गीतालाई आश्रममा बन्धक बनाएको आरोप। मद्रास अदालतमा मुद्दाको अर्को सुनवाई अक्टोबर 18मा। सन् 1998मा बिहारका पूर्व मन्त्री ब्रिजबिहारी प्रसादको हत्याको मुद्दामा सर्वोच्च अदालतले बिहिबार सुनायो फैसला। मुद्दामा पूर्व विधायक मुन्ना शुक्ला सहित दुई अभियुक्तलाई दोषी ठहर गर्दै जन्मकैद। पूर्व सांसद सुरजभान सिंहले भने पाए सफाई। पछिल्लो समय बंगलादेशमा ठूलो राजनैतिक परिवर्तनपछि बंगलादेशको अन्तरिम सरकारले भारतका लागि उच्चायुक्त सहित 5 देशका आफ्ना कूटनीतिज्ञहरूलाई फिर्ता बोलायो। भारत बाहेक अस्ट्रेलिया, बेल्जियम, पोर्चुगल र संयुक्त राष्ट्रसंघका कूटनीतिज्ञहरूलाई फिर्ता बोलाइयो। सिंगापुर सरकारका पूर्व मन्त्री सुब्रमण्यम ईश्वरानलाई 12 महिना जेल सजाय सुनाइयो। 62 वर्षीय ईश्वरानमाथि करोडौं रुपैयाँ बराबरको उपहार लिएकोमा दोषी ठहर। पदमा रहँदा $3,11,882 बराबरको उपहार लिएको स्वीकार। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका नेता सिगेरू इशिबा संसदको दुवै सदनमा बहुमत प्राप्त गरी औपचारिक रूपमा देशको प्रधानमन्त्रीमा निर्वाचित। इशिबालाई प्रतिनिधि सभामा 291 र हाउस अफ काउन्सिलरमा 143 मत प्राप्त। र अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आउँदो जनवरीमा अर्को एउटा क्षुद्र ग्रहको अनुगमन गर्ने। सन् 2025 अर्थात् आउँदो जनवरीमा पृथ्वी नजिकै भएर यात्रा गर्ने PT-5 नामक क्षुद्र ग्रहको अनुगमन अर्थात् ट्र्याक गर्ने तयारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।